यो चाहिँ मैचाङको लागि,
च्याङ्बाको पारा हेर्न साथीहरू, आमा हो च्याङ्बा। अब च्याङ्बा च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला।
मैचाङको लागि अचार बनाउँदैछु।
लौ ठेट ढङ्गै छैन।
ल सो म च्याङ्बा, welcome छ my YouTube च्यानलमा। सो आज चाहिँ मैले मुलाको अचार बनाउँदैछु हैन। मुलाको अब गालेको अचार भनौँ न हैन। अनि मैचाङलाई चाहिँ मुलाको गालेको अचार एकदम मनपर्छ अरे, त्यही भएर चाहिँ आज च्याङ्बाले हैन, अब फेरि अब च्याङ्बाले चाहिँ अनि मुलाको अचार बनाउँदैछु गाइज। ल त्यसको लागि चाहिँ अब सुरुमा अब मैले चाहिँ यो के भन्छ, यसलाई तिल भन्छ हैन। तिल मजाले भुटिसकेको छ। अब तिल चाहिँ अब पिन्नु पर्यो हैन, पिस्नु पर्यो कि पिस्नु
ल पिस्ने पिन्ने एउटै जस्तो लाग्छ मलाई चाहिँ।
हैन। अब यो चाहिँ अब पिस्नु पर्यो हैन। अब त्यही भएर चाहिँ सिलौटो पनि सफा गरेर लिएर आइसक्यो हामीले।
ल ल सुरु गरौँ।
ल सुरु गरौँ है त। अब कुनैले चाहिँ यसलाई के भन्छ, यसमा ऊ पनि हाल्दो रहेछ हैन, के भन्छ कालो के तोरी हैन।
ए
अब हाम्रो चाहिँ कालो तोरी चाहिँ सक्यो हैन, यसपालि त्यति छैन, त्यही भएर चाहिँ तिलको पनि मिठो हुँदो रहेछ। अस्ति बनाएर खाएको थियो। अनि मैले चाहिँ अचार कति खाने त, अनि
अचार अब कति दिनमा रेडी हुन्छ यो अचार?
खोइ कुनैले एक महिनासम्म राख्नुपर्छ भन्दो रहेछ हैन घाममा। फेरि आजकल चाहिँ अलि बिग्रिन्छ कि भन्ने पनि डर लाग्छ कि, किनकि अब आजकल त्यति घाम लागेको छैन नि त, फेरि घाम लागेन भने त यो त फेरि बिग्रिन्छ भन्दो रहेछ हैन।
किन र? ए
त्यही भएर मलाई पनि त्यति साह्रो चाहिँ छैन, यसको अनुभव छैन, मैले त्यतिकै बनाएर हिँडेको छैन हैन, त्यही भएर अनुभव त्यति छैन। है मैले चाहिँ अचार बनाउनको लागि तिल पिन्दैछ भयो। अब लास्ट भानो बाँकी। ल अब यति पिनिसकेपछि सकियो। सानो हुँदाखेरि गाह्रो हुँदो रहेछ यो। सानो चाहिँ जता पनि सार्न मिल्ने होइन, धेरै वेट छैन नि त, धेरै वेट भएको चाहिँ गाह्रो हुन्छ फेरि यता त सार्नलाई। यो चाहिँ सानोतिनो गरम मसलाहरू पिन्नलाई हो क्या यो चाहिँ।
गेलको ल सक्यो भन्नु। ल
ल अब चाहिँ सक्यो भयो।
ल हाल हाल।
ल हालिदिन्छ। ल ल धेरै हुन्छ कि कम हुन्छ कि थाहा छैन, अब धेरै भयो भने होस्, नपुगी नपुगी नपुगोस्। ल ल सक्यो। यो चाहिँ तिल होइन पिनिसकेको छ, सकिसक्यो। अब यो चाहिँ अलिक सरसफाइ गरेर अनि हाम्रो सुरु हुन्छ अचार बनाउने तरिका।
हजुर यस
सबै जस्तो आलु के आलु फेरि होइन, सबै जस्तो अब हुन्छ नि तयार भइसकेको छ हाम्रो मुला काट्नेदेखि सबै होइन। अब सिर्फ अब बनाउने मात्र बाँकी छ। ल है अब चाहिँ मैले तेल तताउँदैछु अचारको लागि होइन ग्यासमा।
ग्यासमा।
आज किन आगो फुक्नु होइन फेरि यति
त नि त्यति चाहिँ अब तेल तताउनुको लागि नि किन आगो फुक्नु। अनि हाम्रो चाहिँ ग्यास पनि छ है साथीहरू, कतिपयले थाहा छ होला, कतिपयले वाच गर्नु भएको छैन होला। अब कहिलेकाहीँ सजिलोको लागि हो नि च्याङ्बा होइन, छिटो।
यो चाहिँ सजिलोलाई बर्खातिरलाई बर्खालाई पनि गाह्रो अब सजिलो हुन्छ नि त। ल अब मैले तेल हाल्दैछु होइन।
ल
ल मैले चाहिँ अब तेल हाल्दैछु। तेल पनि मजाले हाल्नुपर्छ नि त होइन, फेरि अचारमा त मिठो हुँदैन तेल बिना त। यति भए चाहिँ पुग्छ होला। ल
ल
एकछिन टाइम लाग्छ यो तान्नलाई। अनि अब यो अचार चाहिँ अब मै चाहिँ अस्तिदेखि अचार सकिरहेको थियो, फेरि खाने खाने बनाउनु भन्दै थियो, त्यही भएर चाहिँ फेरि यो सुरुवात भएको हो होइन हाम्रो अचार बनाउने। अनि यो पनि अब सबै काटेर तयार भइसकेको छ। अब सिर्फ झ्याइझ्याइ गरेर हाल्ने मात्र अनि मोल्ने मात्र बाँकी छ। ल ल त्यही हो होइन।
ल सो त्यही हो आज चाहिँ।
आज चाहिँ हामी अब अचार बनाउनेवाला छौँ होइन। मैचाङको लागि अचार बनाउँदैछु मैले।
ल
अब तेलमा चाहिँ के के हाल्नुपर्छ भन्दाखेरि लसुन भइहाल्यो होइन,
खोर्सानी पनि हल्का कम भएको जस्तो छ हौ च्याङ्बा।
धेरै नहालौँ, पिरो पनि धेरै हुँदैन होइन। यो चाहिँ खोर्सानी भइहाल्यो होइन। यो चाहिँ मेथी पनि हाल्नुपर्छ नि त। यो चाहिँ अब तेलमा फ्राई गर्ने हो, अनि त्यसमा हालिदिने मात्र हो।
ओके ल
ल करिब करिब हाम्रो तेल पनि तातिसकेको रहेछ।
मेथी ल
ल के हो तातेन कि? ए तातेछ तातेछ, बिस्तारै तातिँदैछ। ल मेथी हालिदियो।
अब यो चाहिँ कालो हुनेसम्म गर्नुपर्छ होइन, त्यसपछि चाहिँ अरू चिज हाल्ने हो। है मेथी पनि लगभग अब कालो भइसक्यो होइन। अब चाहिँ म हाल्दैछु लसुन,
लसुनको ल लसुन
लसुन हाल्दैछु होइन। लसुन हालिसक्यो। अब यो पनि सँगसँगै हालिदिउँ यो हरियो खोर्सानी। ल अच्छा अच्छा,
लु
ओइ ओइ ओइ
लौ थेट ढङ्गै छैन भनेको।
ल होस् अब
अलि यता लु,
ल
तेल पुरै छर्किरहेछ है।
ल होस् अब भइसक्यो। ल है मैले चाहिँ अब यो तेल निकाल्दैछु होइन। तपाईँहरूले चाहिँ को कोले चाहिँ अब यो मुलाको अब अचार मनपर्छ होइन, गालेको अचार, कमेन्ट गर्नु होला, कमेन्ट गरिदिनु होला होइन। अब यो चाहिँ पुरै तातेछ कि के हो, पुरै उ भयो त होइन। फर्स्ट टाइम बनाउँदैछु, कस्तो हुन्छ अब यो खाएर मात्रै थाहा हुन्छ। ल यहाँतिर राखौँ न होइन। अब अचारको लागि चाहिँ मरमसला सबै तयार भइसकेको छ, हामीले होइन अगाडि तयार गरिसकेको छ। यसमा चाहिँ सुरुमा तिल भइहाल्यो, यो बट्टाभित्र चाहिँ बेसार छ, यहाँभित्र खोर्सानी, यो जिरा पाउडर अनि यो नुन, अनि यता चाहिँ हाम्रो रहेको छ मुला र गाजरको कटिङ गरेर राखेको चिज होइन। अब यो चाहिँ अब यसमा सानो भयो होइन यो भाँडा चाहिँ, त्यही भएर चाहिँ यसमा खनाएर चाहिँ ठुलोमा चाहिँ मोल्न सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ म यसमा हाल्दैछु है। अनि यतापट्टि रहेको छ हाम्रो खोर्सानी अनि तिल, तिलले खोर्सानी अनि के भन्छ यो लसुन, तेल त्यो त हामीले तयार गरेर राखेको छ। अब यो चाहिँ ठुलो बट्टामा चाहिँ सजिलो हुन्छ नि त, कतिको भयो कि भएन यो हिजोदेखि काटेर हामीले सुकाएर राखेको थियो। ठिक्क भएछ, यति हुनुपर्छ रहेछ कि, नत्र पानी निस्केर बिग्रिने त्यो सम्भावना पनि हुँदो रहेछ। ल सुरुमा चाहिँ यसमा मैले यो तिल हाल्दैछु है, तिल पनि मजाले हालिदिनु पऱ्यो नि त होइन। यसको सट्टामा अब ऊ हाले पनि हुँदो रहेछ, कालो तोरीको तेल, तोरीको तेलले तोरी होइन। अब मैले यो चाहिँ अब बेसार भइहाल्यो, फेरि आइसक्रिम भन्दा हुन्छ होला होइन, आइसक्रिम चाहिँ होइन यो, फेरि
आइसक्रिम भन्दा आइसक्रिम आइसक्रिम हुन्छ।
आइसक्रिमको बट्टा मात्र हो। ल ल यो बेसार,
ल हल्का बेसार एड गर्यो,
ल बेसार हालिदिएँ मैले। अब यसमा चाहिँ धेरै चिज छैन होइन हाल्ने पर्ने, अब गाउँमा जस्तो छ त्यस्तै बनाउनु लाग्यो मैले। यो चाहिँ अब खोर्सानीको पाउडर, धुलो खोर्सानी, यो पनि ठिकै हाल्नु पऱ्यो, पिरो भयो भने मिठो हुँदैन। ल यो पनि हालिसक्यो। अब यो जिरा पाउडर, ल यति पुग्छ होला मैले होइन
अलि हाल्नुपर्छ यो त, हो नि
हो, यो तरकारी जस्तो होइन नि त, यो धेरै हाल्नुपर्ने।
होइन नि, अचार कस्तो पतालो हुन्छ नि त।
त्यहाँ तिल हालेको छ नि त, तिलले पनि अब के हो यो बट्टा त, ओ आयो आयो। नुन चाहिँ अब स्वाद अनुसार होइन, कुनैले चर्को खानुहुन्छ होला, कुनैले ठिक्क होइन, हामीले ठिक्क बनाउने हो। पुग्छ होला यति हालेर, चर्को भयो भने फेरि खान सक्दैन फेरि। ल अब यसमा चाहिँ तेल झ्वाइँ गरेर हालेर मात्रै छ नि यो मोल्ने होइन। ल हालिदिउँ।
ल
ल है तेल हाल्दैछु होइन, तेल, खोर्सानी, लसुन हाल्दैछु है। ज्वाइँ त भन्दैन होला, ल अघि नै भइसक्यो नि त होइन। ल हालिदियो हामीले। अब यसलाई चाहिँ मजाले मोल्नु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अनि मोलिसकेपछि बट्टामा हाल्ने हो। सजिलो छ अचार बनाउन चाहिँ, त्यति अब ऊ चाहिँ छैन, गाह्रो चाहिँ छैन। ल है अब चाहिँ मैले अचार मोल्दैछु। अब कस्तो हुन्छ होइन त्यो भरे देखेको छ क्या, हेर्दै खाउँ खाउँ मन लाग्यो क्या। ल यार अस्ति हात काटेको थियो त्यहाँ पोले त
पोल्यो, अर्को हातले धर्नुपर्ने थियो नि।
बिर्सेछु कि मैले बिर्सेछु कि अब हुन्छ। अब यति गरिसकेपछि चाहिँ मजाले मोल्ने अनि त्यहाँदेखि बट्टामा हाल्ने। थाहा भयो होइन मैचाङलाई? अब आउँछ बनाउनलाई
अब आउँछ होला।
कि हामी अचार व्यवहार गरौँ यस्तो?
ए तैँले केही गरी खाँदैन अब कुरा नगर।
किन खाँदैन? यसमा के नपुगेको नपुगेको जस्तो देखेँ कि हो?
मसला
मसला हो?
हो, अलिकति मसला, खोर्सानी नै अलिक कम भएको हो, किनभने होइन अलरेडी त्यो हरियो खोर्सानी कम छ नि त, अनि त्यही माथि धुलो खोर्सानी नै कम भयो हो।
हो?
चाखेर हेरेर नि थाहा हुन्छ
ल म चाखौँ है।
है।
खोइ के भएको क्या यस्तै होला है। अलिकति चाहिँ हालिदिनु पर्ला जस्तो छ धुलो खोर्सानी चाहिँ।
के धुलो खोर्सानी अलिकति
ल धुलो खोर्सानी अलिकति हालिदिनु पऱ्यो। यसो हेर्दा के नपुग्यो नपुगे जस्तो देख्दो रहेछ कि
तपाईँ।
भयो। ल 2 चम्चा जति हालिदिउँ कि हो। फेरि धेरै पिरो पनि मिठो हुँदैन होला यो गालेको अचार त। ल है मैले चाहिँ अब अचार मोलिसक्यो होइन।
यस
अनि फेरि होइन देखाउन चाहन्छु होइन, अनि फेरि भन्न पनि चाहन्छु तपाईँहरूले चाहिँ को कोले चाहिँ गालेको मुलाको अचार मनपर्छ होइन, कमेन्ट गरिदिनु होला।
यस सो कमेन्ट गर्नु होला। यस
अनि विशेष अब यो मैचाङको लागि होइन, अब खाने खाने भन्दै थियो त्यही भएर बनाएको। अनि फेरि प्रायः अब अरू बेला पनि खाइराख्थ्यो, फेरि हामीले फेरि मैचाङको लागि मात्र बनाउँदो रहेछ भन्ठान्नु हुन्छ होला होइन, तर अरू बेला पनि हामीले खान्थ्यो।
अचार पनि एकदम खमखम लाग्दो अचार छ है। वाउ, मुलाको अचार। ल बट्टा पनि ल्याइसकेको छ है साथीहरू।
ल है अब यहाँभित्र हाल्ने छ हामीले। खासमा चाहिँ मान्छेले भनेको होइन सिसाको बोतलमा चाहिँ हाल्नुपर्छ भन्छ, बोतलमा है, सिसाको बोतलमा चाहिँ हाल्नुपर्छ भन्दो रहेछ होइन। अब आजकल चाहिँ सिसाको बोतल अलिक कमै पाउँछ गाउँठाउँतिर, त्यो चाहिँ फुट्ने त्यस्तो सम्भावना चाहिँ अब जति यसो पसारे पनि फुट्दैन नि त होइन। अनि त्यही भएर चाहिँ अब सिसामा चाहिँ राम्रो हुन्छ भन्दो रहेछ, सिसाको बोतलमा चाहिँ राम्रो हुन्छ भन्दो रहेछ होइन। अब हुन चाहिँ अब यसमा पनि नहुने चाहिँ होइन, हुन्छ अरे, तर सिसामा चाहिँ अलिक राम्रो हुन्छ भन्दो रहेछ कि।
ए ल अब हाल।
अब हाम्रो सिसाको बोतल त्यस्तो बोतल छैन, त्यही भएर चाहिँ हामी चाहिँ यसमै हाल्नेछौँ होइन।
ल
अब सानो बट्टातिर हालौँ भन्दाखेरि फेरि अब अचार अलि बढी छ, फेरि यसमा हालौँ भन्दाखेरि फेरि यो भर्दैन होला है, अचारै हुने भयो त हाम्रो अचार। ल हालौँ त है त, ल ल बट्टाभित्र हालेँ है त मैले।
ल
अब
वाउ,
बट्टा चाहिँ ठुलो भयो कि हो मै चाहिँ,
ठिकै छ। बटर ठुलो ठुलो भयो भने त के भयो त, नआर्नु भन्दा त अनि ठिकै छ त,
योभन्दा सानो बट्टामा चाहिँ अटेन कि अट्दैन जस्तो लाग्यो होइन।
ठिकै छ। अस्तिको बट्टा चाहिँ सफा गरेको भए हुन्थ्यो। ल
साँच्चै है अब त्यसमा
ल अब बट्टामा चाहिँ रेडी भएको अचार हाल्दैछ। अब केही दिन लाग्छ यो अचार रेडी हुनुलाई,
कुनै चाहिँ एक महिनै भन्दो रहेछ।
चुवास स्वाद आउनुलाई चाहिँ टाइम लाग्छ।
यो अमिलो अमिलो हुनु पऱ्यो नि त होइन, गालेको भनेपछि त होइन।
यस तर मलाई चाहिँ च्याङ्बा एउटा कुरा भनौँ, हल्का तेल कम लागेको हो कि के हो गाइजहरू हो?
अब भन्नु न, अब यो तेल पछि हाल्ने कि माथिबाट, यसमा यत्रो चिल्लो छ, पछि माथिबाट हाल्छ नि त।
ल ल ल ल
यो चाहिँ मोल्नलाई मात्र हाल्दा ल है, ठिकै ठिकै हुन्छ यो हो।
ल ठिक ठिकै हुन्छ।
अलिकति चाहिँ कम भएछ कि, हुन त हुन्छ, पुग्छ होइन। कति नै खाने हो र यो होइन, थोरै थोरै खाने त होइन होइन।
वाउ, गालेको मुलाको अचार है साथीहरू।
अचार अब सर्लाप खाइदियो कि हो, यति खायो भने त म त अनि हस्पिटल लानुपर्छ होला है।
किन पेट दुख्छ र त्यति साह्रो?
पेट दुख्छ भने चिल्लो चाहिँ त्यस्तो छ, यो त थोरै थोरै एक दुई पिस एक दुई पिस खाने हो भने त होइन। बास्ना खतरा आउँदो रहेछ है।
आहा, कस्तो मिठो बस्ने यार
हामीले चाहिँ तिलमा बनाएको एक साथीहरू होइन, प्रायः जस्तो चाहिँ मैले यसो हेरेको होइन, उतिर बनाउँदो रहेछ कि के भन्छ त्यो अघि भनेको थिएँ नि मैले, तोरीको के तोरी गरेर गरेर गर्दो रहेछ।
तोरी।
ल अचार बनाइसकेको छ हामीले, तयार भइसकेको छ। अब हात पनि धुनु पऱ्यो होइन, पुरै पोलिरहेको छ कि।
ल अब हात धुन जाऊ त च्याङ्बा, यस्तो गर्दैन।
ल
ए च्याङ्बाले अचार बनाइसकेपछि चाहिँ अहिले चाहिँ म खाँदैछ खाना। च्याङ्बाले तताइदिएको, thank you च्याङ्बा। वाउ। अनि त्यसपछि चाहिँ हामी माथि घरमा जानेछौँ साथीहरू। च्याङ्बा उता खाँदैछ बिचरा, मेरो बुढा थाकेको छ काम गर्दै। अनि बाहिर चाहिँ व्यापारीहरू आएको छ। खाइला मसरुम हो है यो चाहिँ मसरुम।
अनि पैसा चाहिँ कहिले दिने नि?
ए भेनालामा भेटौँला। दुई किन रिसाएको के?
अब दुईजनालाई त एउटा मात्रै लागेर त भाग पुग्दैन।
यो होइन, एकै ठाउँमा खाने हो यो।
ए पखेर भाँचिन्छ है, मर्छ त्यहाँ पल पर त्यहाँ।
अहिले खाजा खाने यो।
ऊ भैँसी ऊ त्यहाँ छ बाबु, ऊ त्यहाँ ऊ भैँसी।
मिठो रहेछ।
मिठो च्याङ्बा।
कति बाँकी भयो दिदी भन्नु?
पानी चाहियो मलाई।
625। भेनालाई भने है दिदी।
माथि भयो तल गर्नु।
झिङ्गा हेरेर खानुपर्छ है क्या।
पार्टी
आइहाल्यो।
अब साउ
मान्छेहरू व्यापार गर्दैछ है बाहिर चाहिँ, यहाँ हामी चाहिँ यहाँ।
डोनर झरे छैन के?
सो त्यहाँ गाइस, अब चाहिँ माथि घरमा पुगेर भेटौँ ल। सो च्याङ्बा च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। ओके,
यो चाहिँ मैचाङको लागि।
Thank you. वा यस्तो यो चाहिँ हामीले तेल पुरै तेल हालेर ल्याएको छ है साथीहरू। आमामामा
ल अब यसलाई चाहिँ यहीँ सुकाइदियो।
ल
अब चाहिँ हामी माथि घरमा आइसक्यो होइन। माथि नयाँ घरको माथि कौसी माथि छ। अनि यता छ अचार, अचार पनि ल्याइसक्यो हामीले। यो चाहिँ अब घाममा सुकाउनु पर्छ नि त। अनि अब यसमा अघि तेल पनि थपिसक्यो पछि होइन। अनि यो चाहिँ मैले बनाएको चाहिँ यो कस्तो छ?
एकदम राम्रो छ।
यो चाहिँ के अरे हरे, यो चाहिँ सेतो कलर लगाइसकेपछि चाहिँ दामी देख्थ्यो कि। अहिले चाहिँ यो अब त्यति बेला धेरै पुरानो पनि भयो नि त।
ल गाइजहरू, च्याङ्बाको सिप चाहिँ रहेछ यो चाहिँ च्याङ्बाले बनाएको।
यसमा चाहिँ कसरी बस्ने यसरी कि आनन्दले यसो गऱ्यो, कहिले यसो गरेर चाहिँ नि
के स्विमिङ पुलतिर जस्तो हो क्या?
त्यही डिजाइन बनाउनु जस्तो लागेको थिएँ मैले। अलि यो चाहिँ तर अलि अग्लो भयो कि नमिलेर कि।
कस्तो दामी फुलहरू छ यतापट्टि चाहिँ। अचार बनाएर आमामा च्याङ्बाको पारा हेर्न साथीहरू, आमामा हो च्याङ्बा अब उठाइ अब भ्लगिङ गर्नु पर्यो।
के ओहो,
साँझ पर्नु थालिसक्यो, सो घाम चाहिँ गइसक्यो साथीहरू, झपक्क
म त एकछिन ढल्किँदाखेरि त के हो आनन्द पो आउँदो रहेछ त।
आनन्द आउँछ नि त आफ्नो घरमा त।
यो चाहिँ भाँच्यो भन्दा फेरि मेरो करङ फुस्किन्छ होला है।
के रे च्याङ्बा?
यो चाहिँ फुस्क्यो भने कि यसमा यस्तो लक बनाएर आएछ नि त मैले, अनि त्यो लकसक भाँच्यो भने त मेरो त अनि यो करङ भाँच्छ होला।
है ल उठ,
तर त्यही भएर डर लाग्दो रहेछ, तर हातमा चाहिँ जाँदैन है। मैले बलियो बनाएको छ नि त।
जाँदैन यो बलियो छ नि।
च्याङमाको काम ढिलो हुन्छ तर बलियो हुन्छ नि त।
ल
खास यो चाहिँ मैले होइन यस्तो छ्याप्प गरेर राख्न पनि मिल्ने, यस्तो खोल्न पनि मिल्ने खालको बनाऊँ जस्तो लागेको थियो होइन। खै मेरो दिमागले नपुग्यो कि के के होइन, अलिक बन्न जानेन होइन। त्यति बेला तगड थियो, अहिले त के हो पुरा उयो भइसकेको छ है।
लिन्डिङ लिन्डिङ हुँदो रहेछ त अहिले त। ल
त्यही हो, अब हामीले अचार पनि बनाइसक्यो होइन। अब आज चाहिँ घाम अब डुबिसक्यो। अब आज चाहिँ अब भोलिदेखि चाहिँ सुकाउने।
भोलिदेखि सुकाउने।
अनि त्यही हो साथीहरू होइन। अब यो चाहिँ माइचाङ अस्तिदेखि अब अस्ति अचार लिएर आएको थियो माथि बनाएको चाहिँ, अनि त्यो अचार पनि खाँदा खाँदा सक्यो होइन सबैजनाले खाँदाखेरि। अनि फेरि अनि अचार चाहियो भनिरहेको थियो, अचार बिना चाहिँ खानै नखाने के, त्यही भएर चाहिँ अनि फेरि मैले अनि अस्ति च्याङमा अचार बनाइदियो भनिरहेको थियो। अनि मैले चाहिँ अस्ति बजारतिर गएर होइन, अब यता बजार टाढो पनि छ, अनि त्यो मुला गाजरहरू किनेर लिएर आएको थियो। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले अचार बनाइदियो मैच्याङको लागि, अनि हामी पनि खाने हो होइन। त्यही हो। अनि यस्तो बेलामा चाहिँ अब धेरै चिजहरू खान मन लाग्ने हुँदो रहेछ होइन। अब हामीले अब सोचेर नै अब गरिदिए राम्रो हुन्छ होइन।
यस,
अब आफ्नो लागि भनेर अब जन्म घर छोडेर आएको हुन्छ बुढी होइन, अब बिहे गरेर आएको हुन्छ। अब अलिअलि त होइन उसलाई अब यस्तो बेलामा चाहिँ अब खान मन लागेको चिजहरू त बनाएर दिने, यस्तो गरिदिनु पऱ्यो नि त होइन। अनि तपाईँहरूको पनि कोही अब यस्तो पाउने छ बुढी यस्तो छ भने चाहिँ अब होइन अब राम्रो स्याहार सुसार गरिदिनु होला होइन। अब जे खान मन लागेको छ त्यही होइन, अलि सक्यो भने बनाइदिनु होला भन्न चाहन्छु। यो अचार पनि मैले होइन अनि अब खाने खाने भनेर चाहिँ मैले बनाइदिएको, खास मलाई त्यति बनाउनु चाहिँ आउँदैन। अनि भए पनि अब गाउँठाउँमा अब यस्तो अब बनाइदिउँ न त अब होइन, अब जान्छ कि भन्ने हिसाबले पनि हो।
thank you चुप्पा मेरो बुढालाई।
अब यसको चाहिँ टेस्ट चाहिँ कस्तो हुन्छ अब त्यो चाखेर मात्रै थाहा हुनेछ।
चाखेर केही दिनपछि हामी भन्नेछ।
त्यही हो साथीहरू होइन। यति भन्दै अनि आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छु। अनि बाई बाई।
यति हो ल।
यति नै हो, अब म बोल्दिनँ।